अनि अर्को चाहिँ रोटेसनै गर्नुभयो भने पनि
रोटेसन गर्दा त्यो पोजिसनमा गएन क्या,
रोटेसनबाट पनि
होइन,
उल्टो भयो।
फेरि डबल रोटेसन गर्नुपर्छ है सर।
रोटेसन गरेर
त्यसलाई रोटेसन गर्नु त त्यो तलतिर झुनिन्छ, अनि फेरि त्यसलाई पनि रोटेसन गरिदिएपछि माथि जान्छ।
ए भनेपछि ए सेम पोइन्टमा हो।
त्यो कम्बाइन्ड ट्रान्सफर्मेसनको कुराहरू आउँछ।
हो।
हुन्छ सर, हुन्छ, म ट्राई गर्छु यसलाई।
कहिलेकाहीँ कम्पोजिट ट्रान्सलेसनको पनि युज गर्नुपर्ने हुन्छ सर। अब त्यो यसमा सिङ्गल ट्रान्सलेसन भएन भने अब composite translation, combined translation गर्नु।
combined
यो अनि राम सरले गरेको अर्को के हो भने मैले पनि एकदम त्यो क्रिएटिभ भएर हेरेको, त्यो तान्ने भन्दा पनि त्यो बिचको जुन आइसोसेलेस ट्रायङ्गल बनाएर त्यो बेस एङ्गल इक्वल हुन्छ, साइडहरू इक्वल हुन्छ भनेर देखाउने पनि एकदम हाम्रो च्यालेन्जिङ पार्ट पनि हो।
अनि पोइन्ट सीमा।
ल, किनभने कम्बाइनेसनको पार्ट पनि आउँछ होइन।
हुन्छ। हुन्छ सर, म यसलाई ट्राई गर्छु। ठिक।
त्यसले ल अब तपाईँले यो भोलि सेयर गर्नुपर्छ है राम सर।
भोलि म यसलाई कम्प्लिट गर्छु। हुन्छ सर।
कसरी होइन त्यो
ल, अरू सरहरूले गर्नु हो, अरू सरहरूको कसले गर्नुभएको छ?
सेयर गर्ने पनि प्लस कसरी गर्नुभयो भन्ने पनि भोलि राम सरको एउटा काम आउनेछ।
ल, सेयर गर्नु सरहरू, के के गर्नुभएको छ यसो सेयर पनि गर्नु पऱ्यो है।
अरू कसको छ?
सर नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार कृष्ण सर।
सर, यो मैले एउटा यो area of triangle is half of area of parallelogram भन्ने बनाएको थिएँ सर, होइन?
घट्दैन।
हजुर,
हजुर हजुर।
अनि यो खै यो सेयर देखाउनै मिलेन सर।
सेयर छ होला
सेयर त सर केबाट जोडिनु भएको छ? ल्यापटपबाटै जोडिनु भएको छ नि?
ल्यापटपबाट जोडेको थिएँ सर, खै देखाउनै मिलेन सर मैले।
सेयर अप्सन होला सर।
सेयर गर्नु न, तल सेयर अप्सन छ, तल सेयर सबैलाई छ ऊ होला नि त, सेयर गर्न मिल्यो।
छ
तल हरियो हेर्नु त, सेयर भन्ने छ, त्यो अप्सनमा गएपछि तपाईँको स्क्रिन सेयर गर्नु, स्क्रिन सेयर गर्नु, स्क्रिन सेयर गरेर देखाउन मिल्छ।
तल हरियोमा क्लिक गर्नु त सर।
तपाईँको ल्यापटप तलतिर सेयर भन्ने अप्सन छ कि छैन? यतातिर पार्टिसिपेन्ट च्याट माथि सेयर।
मैले यो अहिले चाहिँ म अनलाइनमा चाहिँ यो मोबाइलबाट छु सर, होइन?
त्यो भएपछि चाहिँ मिल्दैन सर। त्यो भएपछि तपाईँले त्यही अघि सरले जस्तै भिडियो देखाउनु पऱ्यो। त्यहाँ तपाईँले
हो
हजुर हजुर।
मोबाइलको त्यो भिडियो बनाएर त्यसलाई मिनिमाइज, जुमलाई
अनि ल यसो गरौँ
यो
मिनिमाइज गरेर हो त्यसरी देखाउनु पऱ्यो। ल
यो सर होइन, मैले यो बनाएको थिएँ सर, यो एरिया अफ ट्रायङ्गल चाहिँ देखाउन मिलेन सर, यो के गरी देखाउने?
ल कृष्ण सर, त्यो भोलि तपाईँ यसो गर्नु कृष्ण सर,
हो, एरिया पनि मिल्छ सर। त्यो एरियालाई, त्यो ट्रायङ्गललाई पनि पोलिगन बनाउनु पऱ्यो पहिला। त्यो तपाईँको पोलिगन टुल लिएर त्यो ट्रायङ्गल त्यहाँ बनाउनुहोस्, अनि त्यसपछि ट्रायङ्गलको एरिया पनि देखिन्छ, त्यो प्यारलोग्रामको एरिया पनि देखिन्छ त्यसरी।
हजुर। ए छुट्टै त्यो पोलिगन टुल लिएर ट्रायङ्गल बनाउनु पर्यो हो सर?
त्यो
हो, त्यही माथि पोलिगन टुल लिएर देखाएपछि बल्ल एरिया दिन्छ त्यसले।
त्यो एरिया निकाल्न एउटा अब्जेक्टको एरिया निकाल्ने हो है।
ए हस् सर, हस्।
ल कृष्ण सर, ल यो भोलि बनाएर भोलि तपाईँले सेयर गर्नु, भोलि त्यो उसबाट जोइन गर्नु, कसरी बनाएको भनेको पनि भन्नुपर्छ भोलि।
ल्यापटपबाटै जोडिनु होला, त्यसपछि स्क्रिन सेयर गर्न मिल्छ सर।
ए ए हुन्छ सर, हुन्छ, हस्।
भोलि सेयर गर्नु त्यो पनि राम्रो काम हुन्छ, एउटा हाम्रो प्रोडक्ट पनि हुन्छ होइन, अलिकति त्यो सेयरिङ पनि हुन्छ।
हस्।
ओके, अब
अरू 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 सरहरू
हस् सर, हस्।
ल thank you Krishna sir, Ram sir.
भन्नुहोस् त, अरू को कसले के के गर्नुभएको छ?
आज हामी सातौँ डेमा प्रवेश गर्दैछौँ र हाम्रो अब सातौँ डेसम्मको लागि तपाईँहरूले जुन किसिमको इन्ट्रेस्ट देखाउनु भएको छ, सक्रियता हुनुहुन्छ होइन, त्यसको लागि एकदम खुसी लागेको छ। अनि अघि नैदेखि अब म जोइन नहुनु पाए नि नवीन सर त अर्कै प्रोग्राममा पनि हुन्छ, काउन्सिलकै प्रोग्राममा हो। अनि उहाँ एकदम ब्याक टु ब्याक भन्थ्यौँ हामीले होइन, अहिले ब्याक टु ब्याकमै पर्नु भएको छ आज। अनि नवीन सरलाई आजको सेसन पनि उहाँले लिड गर्नुहुन्छ र नवीन सरलाई किन जोड्न खोजेको भने हामीले अब नवीन सर काउन्सिलसँग पनि अब आबद्ध मान्छे, प्लस जियोजेब्रा पनि धेरै कामहरू गरिराखेको र त्यो उहाँको यो जुन हामीले फर्स्ट डेमा भनेको थियौँ जियोजेब्राको चाहिँ कम्युनिटीको पार्ट ठाउँ छ, त्यो इन्टरनेसनल नेटवर्क हो। geogebra.org गएर हेर्नुभयो भने उहाँले बनाएको कुराहरू, जस्तै हाम्रो अम्बिक बरालले बनाएको कुराहरू, धेरै कुराहरू भेट्नु पाउँछ। त्यसमा मेरो कुराहरू छैन, म त अलिअलि बनाउने अनि साथीहरूलाई गर्नुहोस् भने छोड्ने मान्छे हुँ। त्यो भइसकेपछि होइन, म मेरो प्रोफाइलहरू खोज्नुभयो भने अलिक फरक किसिमको भेट्नुहुन्छ। जस्तै मलाई जियोजेब्रा क्लासरुमको बेलामा म अलि अगाडि एक्टिभ थिएँ, त्यो कोभिडको बेला गर्नुपर्छ भनेर म बढी त्यो क्लासरुम मोडालिटीमा बढी काम गर्ने मान्छे हो। त्यो बेसिकको लागि म त्यति धेरै काम गर्दैन, मोडालिटीमा काम गर्दाखेरि अलिकति तपाईँहरूले भेट्नुहुन्छ। तर हाम्रो नवीनजीलाई अनि अम्बिकजीलाई धेरै भेट गर्नुहुन्छ तपाईँले, धेरै कुराहरू उहाँले इभन क्वेसन समेत त्यहीँ राखिदिनु भएको छ। हामीलाई चाहिने कुराहरू सबै उहाँलाई फलो गर्नुभयो भने सबै हुन्छ। अहिले त अम्बिकजी फेरि हाम्रो उतातिर लाग्नु भएको छ, त्यो आइक्यूतिर जिकेतिर पनि लाग्नु भएको छ होइन। त्यो एकदम राम्रो पार्ट पनि हो है। So let's welcome Naveen Khandelji for today's session.
उहाँले एकदम हामीलाई हिजो जस्तै आज पनि एकदम राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ, त्यो हामी आश गरौँ होइन, उहाँको त्यो एक्सपर्टिज छ। So Nabin sir, it's up to you now.
ल हस्, नमस्कार सम्पूर्ण सरलाई हार्दिक धन्यवाद आदरणीय टङ्ग सर लगायत सम्पूर्ण गुरुजनहरू। अब हामीहरू यही हो, यसो कसैमा हामी सिक्ने र त्यो सिकेका कुराहरूलाई एक्सपोज सेयर गर्ने, सिक्ने र सेयर गर्ने त्यही क्रममा छौँ। धेरै कुराहरू अब सिक्न बाँकी छ, म पनि सिक्दै गर्दा हो, सिकिरहेको कुराहरू आफूले सिकेका कुराहरू साथीहरूसँग सेयर गर्यो नै बानी छ, हामीले त्यही राख्यौँ भनेर हामीले त्यो प्लेटफर्म पनि त्यही गरेका छौँ। हरेक ठाउँमा म्याथ काउन्सिलमा लागेर होस् तथा उतातिर हाम्रो एसटिएफटी छ, हामीले प्रविधिमा त्यो शिक्षक समाज भन्ने पनि छ, म त्यसको पनि केन्द्रीय उपाध्यक्ष हो।
नवीन सर, तपाईँको साउन्ड अलिक ठुलो बनाउनु पर्यो।
हस् सर, किन मेरो साउन्ड सानो भइरहेको? ल, त्यसकारण सरहरू हामी यही आफूले सिक्ने र कुनै प्लेटफर्मबाट सिक्ने र साथीहरूसँग सेयर गर्ने हामीले त्यही अभ्यासमा त छौँ। त्यसैमा हामी सबैले त्यसै नै गर्नेछौँ। र सरहरूसँग पनि धेरै कुराहरू हुनसक्छ, धेरै नयाँ कुराहरू, ती कुराहरू आफूले भएका आफूले गरेका नयाँ अभ्यासहरू अब सेयर गर्ने कुराहरू हामी गर्नेछौँ। सरहरूले भन्नुहोला आज मेरो दिन लागि अथवा मैले सेयर गर्छु मैले नयाँ कुरा भन्ने। यो जियोजेब्रा अब कोही छलफल हामीले गरिरहेको बेलामा पनि यहाँहरूले म्याथमेटिक्समा गर्नुभएको नयाँ कुराहरू, नयाँ अभ्यास केही छ भने त्यो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ। हिजो हामीले सामान्य एनिमेसनबाट हामीले सुरु गरेका थियौँ। अब आज पनि हामी त्यही कुराहरूलाई कन्टिन्यू गर्छौँ। सरहरूलाई ले अभ्यास कस्तो भइरहेको छ भन्नुहोला। सरहरू कहीँ छुटेको छ, छिटो भएको छ भने पनि भन्नुहोला, हामी बिस्तारै जानेछौँ। त्यो कुराहरू मैले राखेँ। अब आज हामी मेरो स्क्रिन सेयर भएको छ है सर? सर मेरो स्क्रिन देखेको छ नि?
छ सर, छ।
देखिए हजुर, देखिए।
हामी एउटा यो ट्रायलको अल्जेब्रिक ट्रायल अन्तर्गत हामीले ए प्लस बीको होल स्क्वायरलाई कसरी भिजुअलाइज गर्ने अथवा यो ट्रायलबाट कसरी देखाउने यस अथवा जियोजेब्राबाट यसलाई कसरी विद्यार्थीहरूलाई क्लियर गर्न सकिन्छ भन्ने कुराहरू सामान्य फर्मुला डेरिभेसन विथ जियोजेब्रा हामी गर्छौँ। यो कुराहरू यो ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको यसलाई कसरी A square plus 2ab plus B square भयो भनेर यो कसरी बनाउने भन्ने कुराहरू यो सामान्य एप्लेट निर्माणबाट आज हामी क्लास सुरु गर्छौँ। मैले यसलाई बन्द गरेँ। ल सरहरू सबैले अब जियोजेब्रालाई खोल्नुहोला। आज हामी अलिकति इनपुट बक्समा पनि काम गर्छौँ। कम्प्युटर सर खोल्नुभयो सबैजनाले?
एकदम एकदम तयारी छ सर।
तयारी भएछ? ल thank you sir. ल
एक्सेस हटाउने होला है, अलिक सजिलो हुन्छ।
एक्सिस यसमा अब हटाउँदा पनि हुन्छ, एक्सिस हटाइदिए हुन्छ। ग्राफिक्स चाहिँ नहटाउँ, अहिले सजिलो हुन्छ। अहिले
ग्राफिकले अलि सजिलो बनाउँछ।
ग्राफिक्स चाहिँ राखौँ,
ग्राफिक राखेर एक्सिस हटाएर काम गर्यो भने अलि
एक्सिस चाहिँ हटाइदिन सक्छौँ।
त्यो स्क्वायर रेक्टेङ्गल बनाउनलाई हैन।
अझै हामीले एक्ज्याक्ट बनाउँदाखेरि एक्सिस पनि राखेरै गरौँ हामीले, त्यसमा यो सजिलो हुन्छ हामीले क्यालकुलेट गर्न अथवा यो जोड गराउन सजिलो हुन्छ। अहिले एक्सिस राखौँ, बरु यसलाई अलिकति अगाडि सार्नु होला ओरिजिन बिचमा राखेर।
त्यो पनि
यसलाई हटाउँदा पनि हुन्छ, तर हामीले अहिले अहिले डाइनामिक ए बीलाई पनि हामीले चलाउन मिल्ने, सानो ठुलो बनाउन मिल्ने गरी गराउँछौँ। त्यसकारण यसलाई सहित राखेर जाउँ, एक्सिसलाई सहित राखेर जाउँ। मैले फन्ट साइज पनि अलिकति बढाउँछु, 24। ल सर, अब यसलाई हामीले ए र बीलाई पनि अलिकति डाइनामिक बनाउनु छ। त्यसकारण सुरुमा नै हामीले ए र बीको लागि दुईटा स्लाइडर लिन्छौँ। स्लाइडर लिन हिजो पनि हामीले सिकिसकेका छौँ। अन्तिमबाट दोस्रो टुल स्लाइडर टुल लियौँ र स्लाइडर टुल लिएपछि यहाँ डिफल्टमै ए दिन्छ, यसलाई हामीले यतिकै छोडौँ। अब मिनिमम 1बाटै सुरु गरिदिउँ अथवा ए अलि ठुलो बनाऊँ, मिनिमम 3बाट सुरु गरौँ र म्याक्सिमम 5 होस्, डिफल्टमै छ। यसको इन्क्रिमेन्ट 1 राखिदिउँ, जति पनि राख्न सक्नुहुन्छ सरहरूले है, यति नै राख्नुपर्छ भन्ने केही भएन। मैले 3बाट मिनिमम 3 म्याक्सिमम 5 र 1 1 को इन्क्रिमेन्ट हुने गरी ए लाई डिफाइन गरेँ। त्यसै गरी अर्को स्लाइडर बनाऊ, अर्को स्लाइडर बी, यो डिफल्टमै यसले बी नाम दिन्छ, बी ए भन्दा सानो बनाइदिउँ, मिनिमम 1 बनाऊ, यसको म्याक्सिमम ल 3 4 जति राख्न सक्नुहुन्छ। अहिले मैले 3 बनाएँ, इन्क्रिमेन्ट 1 1 हुने गरी दुवैलाई बराबर बनाउन पनि सक्नुहुन्छ। तपाईँले आफ्नो चोइस अनुसार बनाउन सक्नुहुन्छ। यो भ्यालुहरू पछाडि चेन्ज गर्न पनि मिल्छ, यो केही फरक पर्दैन। दुईटा ए र बीको लागि हामीले यो दुईटा स्लाइडर बनायौँ ताकि पछि हामीलाई यो चेन्ज गर्न सजिलो होस् भनेर हो। यतिसम्म सरले गर्नुभयो सबैजनाले?
यसो भइसक्यो होला, नभएको छ भने फिडब्याक पाउँ है।
ल सर भन्नु होला है, नभएको छ भने भन्नु होला। अब हामीले आज इनपुटमा काम गर्दैछौँ सर, इनपुट बक्समा। तल इनपुट बक्स छ जियोजेब्राको तल, हामी त्यसबाट पहिला ओरिजिन डिफाइन गरौँ, 0 0 पोइन्ट लिएर, अथवा ओरिजिनलाई अब ओ क्यापिटल ओ थिच्नुभयो भने पनि ओरिजिन आउँछ, अथवा 0 0 पोइन्ट राख्नुभयो भने पनि ओरिजिन आउँछ। यसमा पनि डिफल्टमा दिएको छ। हामीले त्यहाँ पोइन्ट डिफाइन गर्नको लागि यसरी क्यापिटल ओ राख्नुभयो भने पनि यसले ओरिजिन आउँछ, अथवा 0 0 पोइन्ट राख्नुभयो भने पनि ओरिजिन हुन्छ। अब हामीले यो ए को स्क्वायर बनाउँदैछौँ, ए को स्क्वायर बनाउँदैछौँ, त्यसकारण हामीले ओरिजिनबाट यो ए पोइन्ट ए डिफाइन हुने गरी एउटा पोइन्ट राखौँ। ल सर भन्नुहोस् त हामीले के राख्न पर्यो? यो ओरिजिनबाट एक्स एक्सिसमा हामीले लेन्थ ए भएको स्क्वायर बनाउँदा एउटा त यसको कोर्डिनेट 0 0 भयो, अर्को कोर्डिनेट यो स्क्वायरको के हुन पर्ला?
A comma 0।
Good, A comma 0 राख्नु पर्यो। त्यसकारण यहाँ ए स्मल ए कमा 0 राखौँ। अर्को पोइन्ट आयो, ए पोइन्ट आयो। त्यसै गरी स्क्वायरको अर्को पोइन्ट लिँदा हामीले के राख्नु पर्यो?
अब ए कमा कति?
ल भन्नु सर, के राख्नु पर्यो?
ए।
हामीले ए कमा ए राख्नु पर्यो, ए कमा ए राख्नु पर्यो। त्यसै गरी अर्को
स्क्वायर बनाउने हो।
स्क्वायर बनाउँदैछौँ हामी। अर्को पोइन्ट के राख्नु पर्ला?
0 A.
X coordinate 0, Y coordinate A। त्यसै गरेपछि एउटा स्क्वायर भयो, हामीले ए को स्क्वायर बन्यो। अब यसलाई पोलिगन टुल लिएर स्क्वायर बनाइदिउँ, पोलिगन बनाइदिउँ। पोलिगन टुल लिने, पोलिगन टुल लिएर यसमा स्क्वायर बनाइदिउँ, OABC, यो स्क्वायर भयो। अब हेर्नुहोस् त, यो हामीले डाइनामिक बनाएको, त्यसकारण हामीले माथि स्लाइडर लिएको, यसलाई अहिले हामीले ठुलो सानो बनाउन सकियो। यसरी स्क्वायरलाई सानो ठुलो बनाउन सकियो स्लाइडर, हामीले त्यही भएर स्लाइडर लिइरहेछौँ। फिक्स बनाउन पनि सकिन्थ्यो, फिक्स साइजको बनाउन पनि सकिन्थ्यो, तर हामीले यसलाई पनि डाइनामिक बनाऊँ भनेर स्लाइडर युज गरेको। अब यसको सरहरूले हिजोको जस्तै अब यसलाई पछाडि एकैचोटि गर्दा पनि हुन्छ। हामी यसको लेबलहरू एकैचोटि हटाउँला, नभए अहिले हटाइदिन पनि सक्नुहुन्छ। अब अर्को हामीले ए प्लस बी बनाउनु छ, ए प्लस बी बनाउनु छ। यतातिर लेन्थमा ए प्लस बी बनाउँदा अब हामीले कोअर्डिनेट के लिन पर्यो भन्नुहोस् त sir?
A plus B 0।
A plus B 0 बनाउनु पर्यो। ए प्लस बी कमा 0 बनाऊ। फेरि माथितिर यो पोइन्ट निकाल्न पर्यो हामीले, यसको कोअर्डिनेट कति हुने? अब यस यहाँ यो पोइन्ट लिन पर्यो हामीले, यहाँ यो कोअर्डिनेट राख्नु पर्यो। अब कुन पोइन्ट लिने?
A plus B comma A नै लिनु पर्यो sir.
Good. A plus B comma A, A plus B comma A लिन पर्यो। ल, अब यहाँ पनि अर्को पोलिगन बनाइदिउँ। पोलिगन टुल लिएर अर्को पोलिगन बनाऊ। हामीले यो रेक्ट्याङ्गल बनायौँ, एबी रेक्ट्याङ्गल बनाएका छौँ। यो ए स्क्वायर भयो, एउटा एबी बनायौँ। अब माथितिर पनि हामीले माथितिर पनि ए प्लस बी बनाउनु पर्यो। अब यहाँ माथि ए प्लस बी बनाउँदा अब हामीले कोअर्डिनेट के लिन पर्यो त? के के लिन पर्यो ल भन्नु त सर? अब हामीले यतातिर यो पोइन्ट लिन पर्यो एउटा बी बनाउँदा, अनि यहाँ पोइन्ट लिन पर्यो। यता पनि हामीले ए प्लस बी बनाउनु पर्नेछ भने अब कुन कुन पोइन्ट लिने, के के लिन पर्यो?
0 comma A plus B.
हो, 0 कमा ए प्लस बी लिन पर्यो, 0 कमा ए प्लस बी। अब अर्को पोइन्ट, अर्को के लिने?
A comma A plus B.
A comma A plus B. अर्को पोइन्ट लिनु पर्यो हामीले, ए कमा ए प्लस बी। अब यसमा पनि हामीले पोलिगन टुल लिएर यो पनि पोलिगन बनाऊ, यसलाई पनि रेक्टेङ्गल बनाऊ।
तपाईँले डिफ्रेन्ट कलरको पनि लिन सक्नुहुन्छ है त्यो कलर चाहिँ।
कलर अहिले चेन्ज गरौँला, अहिले कलर पहिले चेन्ज गर्दा पनि हुन्थ्यो, पहिले सुरुमै चेन्ज गर्दा पनि हुन्छ।
ठिक छ, ठिक छ।
अहिले हामीले पोलिगनमा कलर चेन्ज गरौँला, अहिले हामीले डिफ्रेन्ट डिफ्रेन्ट बनाउँछौँ।
अहिले पहिला त्यो कन्सेप्ट बुझौँ अनि त्यसपछि
कलर अहिले कलर हामीले चेन्ज गरिहाल्छौँ, यसमा चिन्ता नहो। अब हाम्रो अर्को रह्यो, अब हामीले एउटा पोइन्ट मात्रै लिनु पऱ्यो, यहाँ बी बनाउनु छ। अब यो पोइन्टलाई हामीले के बनाउनु पऱ्यो ल भन्नुहोस् त sir?
A plus B A plus B.
A plus B A plus B, A plus B comma A plus B। ल, यसलाई पनि हामीले पोलिगन बनाइदियौँ। त्यसपछि हामीले पोलिगनको नाम के बनेको छ त्यसको आधारमा डिफ्रेन्ट डिफ्रेन्ट कलर बनाउँला, यसलाई कलरिङ गरौँला। ल, अब हाम्रो अलमोस्ट काम। पहिलो Q1 छ, यो पोलिगन भनेको Q1 हो। Q1 polygon यतातिर हेर्नुहोस्, यसलाई कलर गरिदिउँ, यसलाई एउटा कुनै कलर दिउँ, तपाईँलाई जुन चुज लाग्छ त्यो एउटा कलर। त्यसपछि अर्को Q2 छ, यो Q2लाई एउटा कलर दिउँ। Q2 को लागि कुनै कलर दिनुहोस्। अब कति तपाईँहरूले ओपासिटी कति बनाउने, कति गाढा बनाउने। अब यसमा कलर गर्न हामीले सिकिसकेका छौँ, अरू कन्फ्युज केही छ भने भन्नुहोला। ओपासिटी तपाईँलाई कति चाहिन्छ, यसलाई पनि त्यही कलर दिउँ। Q1 र Q2 को एउटै कलर दिँदा पनि हुन्छ, Q2 र Q3 एउटै कलर दिउँ। अब अर्को Q4 छ, यो Q4 लाई पनि कुनै एउटा कलर दिनुहोस् जुन तपाईलाई ठिक लाग्छ त्यो कलर दिउँ, यसरी कलर दिउँ। ल, अब हामीले सधैँ भन्ने गरेका छौँ, यसलाई यो हामीले यो रफ फिगर बनेको छ। अब यसलाई हामीले यसको लेबलहरू हटाउनु पर्यो, यो लेबलहरू हटाइदिउँ। लेबलहरू यो यतातिर हेर्नुहोस् है सर, यो लेबलहरू सबै ठाउँमा एकैचोटि लेबलहरू म सबै हटाउँछु भन्न पनि सकिन्छ। यो सबैलाई एकैचोटि गर्दा यो अल्जेब्रामा क्लिक गर्ने, अल्जेब्रा छ यतातिर, यो अल्जेब्रामा हेर्नुहोस् है सर, यतातिर मैले देखाएँ, यो अल्जेब्रा भन्ने पार्ट छ नि यतातिर, यो मैले राखेको हो। यो अल्जेब्रामा कुनै ठाउँमा तपाईँहरूले क्लिक गर्नु हो, त्यसमा क्लिक गरेर अनि यसमा क्लिक गरौँ अनि कन्ट्रोल ए गर्नुहोस्, सबै सिलेक्ट हुन्छ, टोटल सिलेक्ट हुन्छ। त्यसपछि राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर सो लेभल गरिदिनुहोस्, फेरि राइट क्लिक गर्नुहोस् अनि सो लेभल गरिदिनु हो भने सबै लेभल हट्यो, एकैचोटि सबै हट्छ। एक एक गरेर त्यस पनि हटाउन सक्नुहुन्छ। यतातिर यो अल्जेब्रामा राइट क्लिक गर्ने कुनै एक ठाउँमा, त्यसपछि तपाईँले कन्ट्रोल ए गरेपछि सबै सिलेक्ट हुन्छ अनि राइट क्लिक गर्नुहोस्, सो लेभल गर्नुहोस्, फेरि राइट क्लिक गरेर सो लेभल गर्नुभयो भने सबै लेभल हट्छ। अब यो सबै लेभल हट्यो, यो फाइन भयो। अब हामीलाई यो ग्रिड चाहिएन, यो ग्रिडलाई हटाइदिन सक्नुहुन्छ, यो ग्रिड हटाइदिन सक्नु, के अरे एक्सिस हटाइदिन सक्नुहुन्छ, एक्सिसलाई हटाइदिन सक्नुहुन्छ अथवा नहटाउँदा पनि केही फरक पर्दैन, राखिराख्दा पनि केही फरक परेन, नै हटाइदिएर ए मलाई फाइन बनाउँछु भनेपछि तपाईँले यसलाई हटाउन सक्नुहुन्छ। अब हेर्नुहोस् त, यसलाई मुभ गर्ने हो भने यो सानो ठुलो जत्रो ए र बीलाई हामीले चलायौँ भने यसलाई ए र बीलाई सानो ठुलो बनाउन सक्नु हो। अब यो भनेको अब यसमा लेख्ने कुराहरू त बाँकी छ। यो ए हो, यसको लेन्थ, यो बी हो, ए प्लस बी भयो, माथि पनि A plus B, A plus बीको square, A plus बीको square भनेको छ। यसका चारवटा पार्टहरू छ, एउटा ए स्क्वायर छ, यो एबी, यो पनि एबी छ, यो बी स्क्वायर छ। अब जहाँ जहाँ पोइन्टहरू छ सर, अहिले हामीलाई यो चाहिन्छ, त्यसकारण केही पोइन्टहरूलाई त्यही पोइन्टमा क्लिक गरेर सो लेभल गरिदिनुहोस्। यसको नाम हामीलाई देखिनुपर्छ, अहिले हामीलाई सजिलो हुन्छ है सरहरू। त्यो सबै चाहिँदैन, यो सो लेभल, यो पोइन्ट निकालिदिउँ, यो पोइन्ट पनि निकालिदिउँ, सो लेभल गरौँ, यसको नाम पनि निकालिदिउँ, सो लेभल हैन। अघि एकैचोटि हामीलाई यसलाई मेटाउन सजिलो भएको हुनाले मैले एकैचोटि मेटाइदिएको। यति चाहिँ अहिले हामीलाई चाहिन्छ, यो ट्रान्सलेट गर्दा यसको पोइन्ट नाम चाहिन्छ हामीलाई। यति राखौँ ल, यो जति राखौँ, यति नगरेर दुई चारवटा मात्रै राखे पनि भइहाल्थ्यो। ल ठिकै छ, हामीले छवटै राख्यौँ, पछाडि यसलाई पछि हटाउँला। यतिसम्म भयो कि भएन?
भयो सर, भयो।
भयो नि sir?
भयो।
Thank you sir, thank you. ल सर धेरै अगाडि हुनुहुन्छ।
भएको छैन भने कसैको भएको छैन भने वेट गर्नुपर्छ नि भन्नु है।
यसलाई अलिकति यता यता सार्न सक्नुहुन्छ, यसरी यो सार्न मिल्छ, यहाँ समाएर अगाडि पछाडि सार्न सक्नुहुन्छ। ल अब यसलाई हामीले एउटा लाइनमा यिनीहरू सबैलाई हामीले रोटेट गरेर ल्याउनु छ। त्यसकारण सरहरूले एउटा यो लाइन नहल्लियोस्, तलमाथि नजाओस्, सिधा देखियोस् भनेको लागि हामीले हिजोको जस्तै एउटा प्यारलल लाइन लियौँ। यो स्पेसल लाइन टुलमा गएर प्यारलल लाइन टुल लिनुहोला अनि यो बेससँग, यो बेस लाइन जुन छ योसँग प्यारलल हुने गरी यसमा हामीले यो लाइन बनाइदियौँ एउटा। यो लाइन बनाएर अब यो लाइनमा हामीले यो लाइन बनायौँ, एउटा प्यारलल लाइन यसमा राख्न सजिलो हुन्छ, सिधा नबाङ्गियोस् भनेर हामीले लाइन लिएको सरहरू, यसमा अरू केही छैन। अब हामीले चारवटा टुक्राहरू यहाँ ल्याउनु छ, त्यसकारण चारवटा पोइन्टहरू लिइदिउँ। एउटा यहाँ लाइन बनाउँदैन, आएकै छ एउटा पोइन्ट, अरू तिनवटा पोइन्ट पनि यो point on object tool लिएर यहाँ यही लाइनमा पोइन्टहरू हामी लिइदिउँ, किनकि यो सिधा होस् भन्नको लागि लिएको छ है, अरू केही छैन यसको। यो पोइन्ट एउटै लाइनमा सिधा रहोस् भनेर हामीले लिएको। अहिले यसलाई सार्न मिल्छ, जति जता जता आवश्यक पर्छ त्यतै हामीले यसलाई सारौँला, केही फरक पर्दैन। पहिले यसको पोजिसन फिक्स गरेर कहाँ कहाँ राख्ने यसलाई त्यही अनुसार पनि लिन सकिन्छ। अब अहिले यसरी नै हामीले म्यानुअल लियौँ, पछि हामीले आवश्यकता अनुसार यसलाई सारौँला। यति गरेपछि यो लाइनलाई अब किन चाहियो, यो लाइन हामीले यो सिधा एउटै लाइनमा पोइन्ट राख्नको लागि मात्र लिएको हो। अब यो लाइनलाई तपाईँहरूले हटाइदिन पनि सक्नुहुन्छ। राइट क्लिक गरेर सो अब्जेक्ट गर्नुभयो भने यो लाइन हट्छ। यसरी यो लाइनलाई हटाइदिन सक्नुहुन्छ। अब यो सिधा एउटै लाइनमा हाम्रो पोइन्टहरू बसिरहेको छ। अब यो पोइन्टहरू जौनलाई सार्दा पनि सिधा एउटै लाइनमा आउँछ, जता सारे पनि सबै सँगै सर्छ। यसैको लागि हामीले अघि त्यो लाइन लिएका थियौँ। अरू पोइन्टहरू हामीलाई जता जता चलाउन मिल्छ, जता जता सार्न मिल्छ त्यता अहिले सार्न मिलिहाल्छ। सर यहाँसम्म बनाउनु भयो, यतिसम्म भयो?
बन्यो सर, बन्यो।
बन्यो। अब हामीले रोटेट र ट्रान्सलेट गरेर यिनीहरूलाई अगाडि ल्याउँछौँ, तान्छौँ यिनीहरूलाई। अहिले पनि देखिएको छ एउटा कन्सेप्ट त ए प्लस बीको स्क्वायर भनेको यो रहेछ भन्ने कुरा यही फिगरबाट पनि देखाइरहेको छ। अझ यसलाई हामीले यसलाई रोटेट गरेर त ल्याउँछौँ। त्यसको लागि फेरि एउटा स्लाइडर ल्याउँ, एउटा स्लाइडर ल्याउँ, एउटा स्लाइडर लिएर त्यो स्लाइडरको कुन एउटा नाम के दिउँ सजिलो होला। यसको 0 देखि 1 सम्मको एउटा स्लाइडर लिउँ, इन्क्रिमेन्ट सानो बनाऊँ, 0.001 राखिदिउँ। ल, यसलाई छुट्टा छुट्टै एक एक गरेर लान पनि सकिन्छ, एकैचोटि सबैलाई लान पनि सकिन्छ है सर। अब पहिला एकैचोटि लाने गरौँ, फेरि एक एक गरेर लाने बनाउने हो भने पनि त्यसरी बनाउँला। वान बाई वान पहिला एउटा लिने, त्यसपछि अर्को, त्यसपछि अर्को, एक एक गरेर लिन पनि मिल्छ। एकैचोटि चारवटा टुक्रालाई लिन पनि मिल्छ। अहिले मैले एउटा एकैचोटि लिने बनाएँ। ल, फेरि छुट्टा छुट्टै पनि बनाउँला। ल, हामीले इनपुट बक्सको प्रयोग गरिरहेछौँ है आज। ल सर, अब यसलाई यो टुक्रा जुन छ यसलाई मैले एनिमेट गरेँ। यो टुक्रालाई, यो पोइन्टलाई यहाँ लैजान पर्यो मैले। यसमा के गर्नु पर्ला ल भन्नुहोस् त। अब म्याथमेटिक्स प्रयोग गरौँ। यहाँबाट यहाँ सार्न पर्यो यसलाई। के गर्ने होला ल भन्नुहोस् त सर?
रोटेसन गर्ने।
ट्रान्सलेसन गर्नु पर्ला सर।
गुड, ट्रान्सलेसन गर्ने। ट्रान्सलेसन के द्वारा गर्नु पर्यो? पहिले हामीले भेक्टर डिफाइन गरेर त्यही भेक्टरद्वारा गराउँदा पनि हुन्छ। अब इनपुट बक्समा सिधै भेक्टर डिफाइन गर्दा पनि हुन्छ है। अब भेक्टर बनाएर भेक्टरबाट यही हामीले माथिको टुलहरू प्रयोग गरेर त्यहाँबाट भेक्टर डिफाइन गर्न पनि सक्छौँ, नभए इनपुट बक्सबाट सिधै भेक्टर डिफाइन गर्न पनि सक्छौँ। इनपुट बक्सबाट हेरौँ है त। इनपुट बक्सबाट जाउँ। इनपुट बक्समा सरहरूले ट्रान्सलेट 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 हान्दा बित्तिकै यहाँ अब्जेक्ट भेक्टर आउँछ। मेरो स्क्रिन देखिएको छ सर? तल इनपुट बक्स देखिएको छ? मैले माथि लगेको छैन, तल लेखेको छु। सरहरूको सबैको तल छ भनेर मैले तलै लेखेको छु। यसलाई माथि लैजान पनि मिल्छ, माथिबाट लेख्दा पनि। ल हेर्नुहोस् त, मैले लेखेको देखिरहेको छ नि होइन? ट्रान्सलेट लेख्दा बित्तिकै तपाईँको यहाँ अब्जेक्ट भेक्टर आउँछ। यो अप्सनलाई छान्नु होला, अब्जेक्ट भेक्टर यो अप्सनलाई छान्नु होला ट्रान्सलेट गरिसकेपछि। अब्जेक्टलाई हेर्नुहोस् त, यहाँनिर यहाँ लिँदा बित्तिकै यसको नाम दिन्छ, यो अब्जेक्टको नाम दिन्छ। यो अब्जेक्टको, यो पोलिगनको नाम के रहेछ? Q1 होइन सर? यहाँ छुँदा बित्तिकै यसको नाम दिन्छ। अब्जेक्ट भनेको Q1। यसलाई हामीले Q1लाई हामीले ट्रान्सलेट गर्दैछौँ। अब यतातिर ल्याउनुहोस्, ट्याब थिच्दा बित्तिकै यता आउँछ यो भेक्टर। भेक्टरमा भेक्टरले ट्रान्सलेट गर्ने हो, त्यसकारण यहाँ भेक्टर लेख्ने। भेक्टरमा दोस्रो अप्सन लिनु होला। भेक्टर हान्दा बित्तिकै यहाँ अप्सन आउँछ, vector start point end point, start point end point यसरी आउँछ। यो अप्सनलाई छान्नु होला। अब स्टार्ट पोइन्ट कहाँबाट त? स्टार्ट पोइन्ट हामीले के लिने? ओ लियौँ, ओबाट स्टार्ट पोइन्ट ओबाट इन पोइन्ट। अब यहाँ इन पोइन्ट कहाँ जाने त? अब त्यो निकाल्ने हामीले। इन पोइन्ट भनेको हाम्रो आईमा, यो चाहिँ भनेको आई हो, आईमा पुग्ने हो, ओबाट आईमा पुग्ने हो। त्यसकारण यहाँ के गर्ने त? ओबाट बिस्तारै जाओस् भन्ने हो नि त हामीले, झ्यापत्ते नगएर स्लाइडरले रोटेट गरेर लैजाओस्, बिस्तारै जाओस् भन्ने हो। त्यसकारण के गर्नु होला? ओ प्लस स्लाइडर के लिएका छौँ हामीले? के स्लाइडर लिएका छौँ यसलाई चलाउनको लागि। त्यसकारण यहाँ के लियौँ अनि इन्टु कोष्टो लगाएर आईमा पुग्ने, आईमा पुग्ने हो, माइनस गरौँ कहाँबाट त? ओबाट, ओबाट।
टर्मिनल पोइन्ट I हो, इनिसियल पोइन्ट ओ हो, I minus ओ गरिदिउँ। यसलाई कन्ट्रोल ए गरेर कपी गर्नुहोला, पछि सजिलो हुन्छ अरूलाई गराउन पनि, अरूको गराउन पनि, नभए फेरि लेख्दा पनि हुन्छ, केही फरक परेन। त्यसलाई पछि पेस्ट गर्न पनि सकिन्छ, यसैलाई पेस्ट गर्न पनि सकिन्छ अथवा यत्तिकै राख्न पनि सकियो। कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नुभयो भने अहिले अलिअलि करेक्सन मात्रै गरे पुग्छ। देख्नु भएको छ सरहरू?
सर एक फेर भन्नुहोस् फेरि, ओ प्लस के भन्नुभयो त्यहाँ?
हेर्नुहोस् है, यो हामीले के गरेको भने ट्रान्सलेट गऱ्यौँ। अब म फेरि लेख्छु है यसलाई हटाएर सर, फेरि हेर्नु होला। ल ट्रान्सलेट हान्दा टिआरए हान्दा बित्तिकै यहाँ ट्रान्सलेट भन्ने अब्जेक्ट आउँछ, अब्जेक्ट भेक्टर। अब्जेक्ट यहाँ हेर्नुहोस् त, युलाई गर्दैछौँ हामी, Q1 हो, Q1 राख्न पर्यो। अनि ट्याब थिच्नुभयो भने यता भेक्टरमा आउँछ। भेक्टरमा फेरि भेक्टर लेख्ने, किनकि हामीले भेक्टर डिफाइन गर्नु छ। भेक्टरमा तल्लो सेकेन्ड पोइन्ट, सेकेन्ड अप्सन छान्नु होला, स्टार्ट पोइन्ट र इन पोइन्ट। यसमा स्टार्ट पोइन्ट कहाँबाट त, यो ओलाई हामीले यो आईमा पुर्याउनु छ, त्यसकारण हामीले स्टार्ट पोइन्ट ओ राख्यौँ। तपाईँकोमा के छ, ओ नै लेख्नु भएको छ भने यही राख्नु होला। इन पोइन्ट भनेको कहाँ हो त भन्दा ओबाट बढ्दै गएर बिस्तारै बढ्दै गएर आईमा पुग्ने हो, त्यसकारण ओ प्लस राख्नु पर्यो। ओ प्लस कसले बिस्तारै लैजाने त, स्लाइडरले। स्लाइडरको नाम हामीले के राखेका छौँ, के राखेका छौँ, त्यसकारण के टाइम्स हैन, केले लैजान पर्यो। कहाँ लैजाने त, आईमा, आईमा लैजाने हो। कहाँबाट लैजाने त, ओबाट, ओ यसरी यहाँ पुग्यो। यसलाई कन्ट्रोल ए गर्नु, कन्ट्रोल सी गर्नु, अहिले पेस्ट गर्नुहुन्छ। देख्नुभयो सर, क्लियर छ? म त च्याट बक्समा पनि राखिदिउँ, नारायणलाई लेखेको। इन्टर गरेँ, ल हेर्नुहोस् त, यो ट्रान्सलेट भयो। अब यहाँ मुभ टुलमा गएर यो स्लाइडर चलाउनु त एउटा यो आयो, यो बिस्तारै यसरी हामीले यसलाई यहाँ ल्यायौँ। यो चाहिँ ए स्क्वायर आयो। यो छुट्टा छुट्टै एउटै स्लाइडले बिस्तारै बिस्तारै जाने बनाउन पनि सकिन्छ। मैले अहिले एकैचोटि सबै जाने बनाउँदैछु है त, फेरि अर्को पनि गराउँला टाइम छुट्टा छुट्टै जाने पनि बनाउँला। त्यो अलिकति त्यो थोरै अझै अलि एडभान्समा जानुपर्छ। भयो सर, एउटालाई ट्रान्सलेट गर्नुभयो। मैले यहाँ के लेखेको छु, लेखेको कुरा मैले यहाँ उ गरिदिएँ है सर, यहाँ च्याट बक्समा लेखिदिएको छु मैले।
भयो होला है, भयो होला।
ल यो के लेख्ने भन्ने कुरा, र यसैलाई कपी गरेर त्यहाँ इनपुट बक्समा राख्नुभयो भने पनि हुन्छ। अब हामीले सेकेन्ड, हजुर सर,
के भयो मान्दैन, मान्दै मानेन मेरो त केमा कुन त्यो टाइपिङ बिग्रियो।
केही टाइपिङ भिडियो सर मैले त्यहाँ च्याट बक्समा पनि पठाएको छु। तपाईँको नाम त्यही नै छ, नाम त्यही नै राख्नुभएको छ फिगरको भने त्यसले काम गर्छ।
त्यो त्यो भर्टिसेसको नाम पनि एउटै हुनुपर्छ है फेरि।
नाम मिलिरहेको।
नाम फरक भयो भने हुँदैन, नाम त्यही भयो भने मान्छ सर है।
स्लाइडर भर्टिसेस सबैको नाम त्यही हुनु पऱ्यो।
त्यही छ, किन मान्दैन।
ल हामीले एउटा लिइदियौँ,
ट्राई ट्राई गर्नु त्यो उसको हेरेर।
अब फेरि अर्कोलाई लिनु छ, यसलाई यो Q2 हो, फेरि यो रिपिट भइरहन्छ सर, फेरि पनि त्यसरी हामीले जाने हो। अब यो Q2 दोस्रोलाई हामीले लिँदैछौँ, यो Q2लाई पनि त्यसरी नै अघि हामीले यहाँ पेस्ट गरिदियौँ पनि हुन्छ। ट्रान्सलेट गर्ने, Q1 को ठाउँमा यसलाई Q2 बनाइदिने, Q1 को ठाउँमा Q2 बनाइदिने। हामीले ओबाट सुरु गरेका थियौँ, अब एबाट गर्न पर्यो। स्टार्ट पोइन्ट यहाँ ओ को ठाउँमा ए राख्न पर्यो, यो ओ को ठाउँमा यहाँ पनि ए राख्न पर्यो। हामीले पुर्याउने केमा हो त, दोस्रो पुर्याउने भनेको हामीले यहाँ जेमा पुर्याउने हो, त्यसकारण यहाँ आईको ठाउँमा यहाँ जे राख्न पर्यो, जेमा पुर्याउनु छ। अनि कहाँबाट लगेको त अहिले एबाट, त्यसकारण ओ को ठाउँमा हामीले ए राख्नु पर्यो। यसो गरेपछि यो पनि ट्रान्सलेट भयो। यो दुईटालाई हामीले यसरी ल्यायौँ।
एउटै स्लाइडरले एकैचोटि तान्ने बनाएको छ है। बिस्तारै बिस्तारै एउटा एक वान बाई वान पनि गराउन मिल्छ। त्यसको लागि हामीले स्लाइडर अलि लामो 4 4सम्म डिफाइन गर्नुपर्छ। अब ल हेर्नुहोस् है सर, अब यहाँनिर हामीले कम्बाइन ट्रान्सफर्मेसन लगाउँछौँ, किनकि हामीले यसलाई यसै सिधै ट्रान्सलेट गऱ्यौँ भने यो तेर्सो भएर बस्छ। यो त तेर्सो भएर नबसोस् भन्ने हो हामीलाई, किनकि यो त अर्को जस्तै ठाडो भएर रुख बसोस् भन्ने चाहन्छौँ। त्यसकारण अब त्यो पनि यहीँ आएर बसोस्, यसमा आएर बस्यो भने 2AB हुन्छ। यसरी यहाँ आएर बसोस्। अहिले त यता सार्न सक्छौँ, केमा आएर बसोस् यो, त्यो चाहन्छौँ हामी भने। अब यो यस्तै ठाडो बनाउनको लागि त अब ल भन्नुहोस् त सरहरू, अब यसलाई यता ठडाउनको लागि यसलाई कतिमा रोटेट गर्नु पर्ला? यसलाई यता फर्काउनको लागि कतिमा रोटेट गर्नु पर्ला?
Anti clockwise 90।
हो, एन्टी क्लकवाइज 90मा यसलाई रोटेट गर्नु पर्यो। एन्टी क्लकवाइज गर्नु पर्यो कि क्लकवाइज?
बी भर्टेक्सलाई घुमाउँदा 90 होइन र एन्टी क्लकवाइज होइन र? सीबाट चाहिँ पोजिटिभ 90 घुमाउनु पर्यो, बीमा घुमाउने हो भने त एन्टी क्लकवाइज होला।
एन्टी क्लकवाइज गर्नु पर्यो अथवा नेगेटिभ गर्नु पर्यो, होइन? नेगेटिभ भनेको क्लकवाइज गर्नु पर्यो।
क्लकवाइज गरेर नै हुन्छ सजिलो।
क्लकवाइज गर्नु पर्यो, नेगेटिभ 90 गर्नु पर्यो।
बीलाई चिमोट्दाखेरि चाहिँ एन्टी क्लकवाइज, सीलाई चिमोट्ने हो भने
ल हजुर, त्यही गर्नु पर्यो। त्यसकारण पहिला यसलाई हामीले यो अब्जेक्टलाई हामीले रोटेट गर्नु पर्यो, रोटेट गर्न आएर यसो ठाडो बनाउनु पर्यो, त्यसपछि ट्रान्सलेट गर्नु पर्यो, दुइटै गर्नु पर्यो। मैले एकैचोटि दुइटै लेख्छु है सर। पहिला अब ट्रान्सलेट गर्ने अब्जेक्ट भेक्टर नै, अब्जेक्ट भेक्टर नै। अब अब्जेक्ट के हुनु पर्यो त? अब्जेक्ट भनेको त यो Q3 हो, Q3 लेख्नु भएन, Q3 अहिले पछि लेख्छौँ हामी। Q3लाई पनि के गर्नु पर्यो पहिला अब रोटेट गर्नु पर्यो। त्यसकारण यहाँ रोटेट अब्जेक्ट एङ्गल पोइन्ट यो अप्सन लिनु पर्यो। आरओटी लेख्दा बित्तिकै रोटेट आउँछ, त्यसकारण रोटेट अब्जेक्ट एङ्गल पोइन्ट यो अप्सन लियौँ। अब्जेक्ट एङ्गल पोइन्ट, अब्जेक्ट कुन हो त हाम्रो? यो अब्जेक्ट हो Q3, त्यसकारण यहाँ Q3 राख्नु पर्यो अब्जेक्ट। अब एङ्गल, एङ्गल भनेको हाम्रो स्लाइडर पनि लेख्नु छ, बिस्तारै जाओस् भनेर। त्यसकारण स्लाइडर के राखेका छौँ हामीले, स्लाइडर के राख्न पर्यो, अनि स्पेस दिएर के इन्टु, स्पेस दिएर इन्टु भइहाल्छ। अब हामीले कोस्ट दिएर नेगेटिभ 90मा गर्ने हो हामीले, अल्टसँग ओ थिचेपछि डिग्री आउँछ, नेगेटिभ 90मा हामीले यसलाई रोटेट गर्नु छ। एबाउट पोइन्ट, अब हामी यो ट्याब थिच्दा बित्तिकै पोइन्टमा आउँछ। कुन पोइन्टमा गर्दैछौँ त? पोइन्ट बीमा गर्दैछौँ, बी पोइन्टमा यसलाई रोटेट गर्ने हो। त्यसपछि अब हामी यति रोटेट गरिसकेपछि अब बल्ल हामी केमा जान्छौँ त? ट्रान्सलेट गर्छौँ। ट्रान्सलेट केले गर्ने? भेक्टरले। यहाँ फेरि भेक्टर भनेर टाइप गर्नु पर्यो। Vector start point end point यही अप्सन लिन पर्यो। स्टार्ट पोइन्ट भनेको बी हो, हामीले बीबाट यसलाई ट्रान्सलेट गर्न खोजिरहेका छौँ। इन्ड पोइन्ट भनेको बीबाट बढ्दै जाने हो, त्यसकारण हामीले बी प्लस अब स्लाइडरले चलाउने हो, त्यसकारण हामी स्लाइडर के राख्छौँ, सरी के हो कम्प्युटर के आइदियो। ल सर फेरि यसमा लेख्नुपर्ने हो यो कतातिर थोरै मिस्टेक भयो, म फेरि सुरुबाट जान्छु। त्यसको लागि यो दुईटासम्म हामीले गरिसकेका छौँ। फेरि जाउँ, ट्रान्सलेट, अब्जेक्ट भेक्टरमा जाने, अब्जेक्टमा रोटेट, अब्जेक्ट एङ्गल पोइन्ट लिने, अब्जेक्ट भनेको Q3, angle भनेको हामीले स्लाइडर के, अनि हाम्रो एङ्गल भनेको 90 डिग्री, पोइन्ट बीमा बी लिनु होला, भेक्टरमा भेक्टर लिएर start point end point, start point भनेको हाम्रो बी हो, बीबाट इन पोइन्ट हाम्रो बी भन्दा बढ्ने हो, बी प्लस स्लाइडर हाम्रो के ले यसलाई स्लाइड गर्ने। कुन पोइन्टमा लैजाँदैछौँ त हामीले? केमा लैजाँदैछौँ। कहाँबाट? माइनस गरेर बी, बीबाट हामीले केमा लैजाँदैछौँ। यसरी यसलाई हामीले रोटेट गर्छौँ। अब तिनवटा पोइन्टहरू यसको रोटेट भइसक्यो, तिनवटा टुक्राहरू आइसक्यो यसरी। अब एउटा बाँकी छ, यसलाई हामीले ट्रान्सलेट गर्छौँ एलमा, यसलाई एलमा ट्रान्सलेट गर्छौँ, ईबाट एलमा ट्रान्सलेट गर्छौँ। फेरि ट्रान्सलेट अब्जेक्ट भनेको हाम्रो Q4 हो, यसलाई vector start point end point, start point भनेको ईबाट, इन पोइन्ट भनेको ईबाट बढ्दै जाने हो, ई प्लस स्लाइडर के टाइम्स हामीले कहाँ पुर्याउने हो? एलमा, कहाँबाट? ईबाट, ईबाट। ल यो के यहीँ राखेको छ त, केमा लगायौँ हामीले? यो अलिकति अर्कै पोइन्ट राखिएको छ के, ल एल राखिन्छ। ल फेरि मैले गरेँ ट्रान्सलेट अब्जेक्ट भनेको हाम्रो यो अब्जेक्ट हो, अब्जेक्ट Q4 हो, भेक्टर स्टार्ट पोइन्ट भनेको हाम्रो यसलाई बीबाट लाँदैछौँ हामीले, यसलाई हामीले बीबाटै ट्रान्सलेट गर्दैछौँ, बीबाट गरौँ। इन पोइन्ट भनेको बीबाट के लिएर एलसम्म, एल माइनस बी, यसरी। ल यसरी हामीले सबै पार्ट्सहरूलाई यसरी ल्यायौँ। अब यसको लेबल हटाउनु पर्यो भने यहीँ अल्जेब्रामा जाउँ, अल्जेब्राबाट कन्ट्रोल ए गरौँ, सबै सेलेक्ट हुन्छ, राइट क्लिक गरौँ, सो लेबल गर्ने, अहिले हट्दैन सबै झन् देखिन्छ, फेरि राइट क्लिक गर्ने, सो लेबल गरिदिने, सबै लेबलहरू हट्यो। अब हामीले टेक्स्ट बक्स ल्याएर यहाँ लेख्ने हो, यिनीहरूलाई लेखेर यहाँ फिक्स गर्ने हो। भयो कि भएन सरहरू? बनाउनु भएको छ कि छैन? ल भन्नुहोस् त।
बन्यो सर, तर यो सानो स्क्वायर चाहिँ त्यो राइट टपको सानो स्क्वायर चाहिँ अलिकति मिसप्लेसमा गयो, कता के बिग्रियो बिग्रियो, अलिक रङ प्लेसमा गयो।
त्यसलाई हटाएर फेरि गरौँ सर। तपाईँ केबाट जोडिनु भएको छ सर?
हटाएर भन्नु म यो ब्याक देखाउँछु सरलाई।
होइन, उहाँ जस्तै हो।
ल्यापटपबाट जोडिनु भएको छ भने स्क्रिन सेयर गर्नु न सर।
होइन, उहाँको स्क्रिन सेयर गर्ने होइन, म फोटो खिचेर उसमा देखाउने हो।
म भिडियो देखाउँछु सरलाई, कहाँ गयो, कताबाट हेर्ने हो यो?
सर ल्यापटपबाटै दुइटैबाट जोडिनु होला सर, दुइटै डिभाइसबाट जोडिनु होला कि। अनि एकचोटि एउटा मिनिमाइज गरेर गर्ने हुन्छ, अनि ल्यापटपबाट जोडिएपछि ल्यापटपबाट स्क्रिन सेयर गऱ्यो भने हामीले यसरी गर्नुहोस् भनेर त्यो गाइड गर्न सजिलो हुन्छ।
ल्यापटपमा
ल सरको, ल सरको देखिरहेको छ। अलिकति अलि यता यता देखाउनुहोस् सर, थोरै यता बाङ्गो यता देखिएन। ल अब तपाईँको त्यो लास्ट एउटा फिगरको त्यो खै स्लाइडर चलाउनुहोस् त सर। तपाईँको त्यो पोइन्ट मिस भएर पनि हुनसक्छ, त्यो पोइन्टलाई उता सारिदिनु भयो भने पनि नखप्टिएको हुनसक्छ। त्यो स्लाइडर चलाउनुहोस् त, चल्छ कि चल्दैन सबै?
मलाई भन्नुभयो सर?
स्लाइडर चलाउनुहोस् त, स्लाइडर।
कता गयो मेरो आफ्नै भिडियो मलाई थाहा भएन, कहाँ देखाउँदैछु मैले। यो स्लाइड चलाउँदाखेरि प्रयास गर्छु सर गर्न त म यसलाई।
ए ल।
त्यो फर्मुला रहेछ मेन कुरा, यहाँ रङ ठाउँमा आएर बस्यो क्या।
त्यो स्टार्ट र एन्ड पोइन्ट त्यो उसलाई राख्नु न।
यसो गर्नु न सर।
यसलाई म
तपाईँको त्यो चाहिँ अलिकति मिस
स्लाइडर अनि ब्राकेटभित्र त्यो एन्ड पोइन्ट राख्नुपर्छ होइन, ठ्याक्कै राखिदिएपछि हुन्छ।
त्यहाँ यसको फेरि फर्मुला ल्याउने ब्याक गर्ने ठाउँ नआउँदो रहेछ।
त्यो इनपुटमा गएर कम्बाइन ट्रान्सफर्मेसनको लिने हो कि, जस्तै तपाईँले पहिला रिफ्लेक्सन के अरे ट्रान्सलेसन लिएपछि रोटेसन गर्नुपर्ने हो कि, अथवा होइन पहिला रोटेसन लिएर ट्रान्सलेट गर्नुपर्ने भन्ने हेर्नुपर्छ।
हुन्छ सर, म यसलाई गर्छु, वर्कआउट गर्छु। त्यहाँ फर्मुला पनि सारेको छ।
हस् नभए यो भिडियो हामी फेरि तपाईँलाई अन गरिदिन्छौँ होइन, युट्युबमा फेसबुकमा राख्छौँ, त्यो लिङ्कबाट जान सक्नुहुन्छ।
हुन्छ सर, हुन्छ।
हस्।
यसलाई
ल।
नभए एकचोटि म फेरि सरहरूलाई यो भएको छैन भने म फेरि रिभिजन गरिदिन्छु सर। म एकचोटि यसलाई म डिलिट गर्छु सबै, त्यसपछि Q1 ड्यासबाट केबाट तलको मैले यसलाई सबैलाई हटाइदिएर एकछिन म पास उसबाट सरहरूलाई फेरि रिभिजन गरिदिन्छु है सर। ल मैले यो हटाएँ। अहिले पोइन्टहरू के छ म यसैबाट हेर्छु। मैले पोइन्ट लेभल लिएको छैन सर, यो ओ छ, ओबाट मैले यहाँ ट्रान्सलेट गर्नु छ। यो पोइन्ट I हो है, यहीँ देखाउँछ। मैले लेभल हटे पनि केही छैन। यो आई हो, यो ओ हो। ल हेर्नु होला है सर, म के के गर्छु भन्ने कुरा म पहिला भन्छु, अनि त्यसपछि मैले यहाँबाट भेक्टर पहिल्यै भेक्टर डिफाइन गरेर अनि त्यो भेक्टरले लिन पनि मिल्छ। यहाँबाट मैले माथि नै टुलबारबाट गएर भेक्टर लिएर पहिला यहाँदेखि यहाँसम्मको यो भेक्टर डिफाइन गर्ने पहिला, अनि त्यसपछि लिन पनि सकिन्छ हैन। पहिला भेक्टर डिफाइन गर्ने अनि त्यही भेक्टरले यसलाई ट्रान्सलेट गर्न पनि मिल्छ। अब त्यसै गरी मैले यसलाई यहाँ राख्छु, यहाँबाट यहाँ मैले डाइरेक्ट इनपुट बक्सबाट लिएको, छुट्टा छुट्टै लिन पनि सकिन्छ। पहिला म यसलाई रोटेट गर्छु, यहाँ माइनस नेगेटिभ 90मा माथि फर्काउँछु, त्यसपछि यसलाई यहाँ लैजान्छु मैले ट्रान्सलेट गरेर, र यो लास्ट वानलाई यहाँ लैजान्छु। यति गर्ने हो हामीले यसमा। अब यसको लागि के के गर्ने भन्ने कुराहरू मात्रै हो।
अनि यसको अब सबै कुरा उस्तै उस्तै भयो, एउटा त्यो उसको कम्बाइन मात्रै आयो।
एउटा कम्बाइन आयो, अरू त सबै एउटा एउटा गरेपछि सबै त्यही हो सर। अब यहाँ ट्रान्सलेट गऱ्यौँ हामी, यसमा अरू केही छैन। ट्रान्सलेट अब्जेक्ट भेक्टर लिन्छौँ। अब्जेक्ट भनेको यो Q1 हो, Q1 यसैलाई कपी गरे पनि अरू सबैलाई यसैले काम गर्छ। भेक्टरमा हामीले भेक्टर पहिला डिफाइन गरेको भए भेक्टर त्यही भेक्टर लेखिदिन्थ्यौँ। यहाँ हामीले भेक्टरै डिफाइन गरेका छैनौँ, त्यसकारण भेक्टरको लागि स्टार्ट पोइन्ट र इन्ड पोइन्ट चाहियो। यो स्टार्ट पोइन्ट इन्ड पोइन्टको हामीले अप्सन लिन्छौँ। हामीले सबै यहाँ यस इनपुट बक्सबाट काम गर्न खोजिरहेकोले हो। स्टार्ट पोइन्ट भनेको हाम्रो यहाँबाट लिने हो, हामीले ओबाट लिँदैछौँ। इन्ड पोइन्ट भनेको हामीले स्लाइडरले काम गर्ने भएको हुनाले यो स्लाइडरको नाम के छ, त्यसकारण हामीले यो ओबाट बढाउने हो, हामीले ओ प्लस गर्न पर्यो। स्लाइडर के को सहायताले बढाउँछौँ, कहाँ त भन्दा आईमा पुर्याउनु पर्ने भएको हुनाले हामीले I minus ओ गरिदियौँ। अरूलाई हामीले यसैलाई कपी गरेर करेक्सन गर्न सक्छौँ। कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेपछि यो कपी भइहाल्छ। अरू सबैलाई त्यहीले काम गरिहाल्छ। एउटा मात्र हामीले त्यो रोटेट पनि गर्ने हो। अब अर्कोलाई यसैलाई कन्ट्रोल भी गरेँ मैले। अब हामीले यो पोइन्टमा लिने हो, जे पोइन्टमा लिँदैछौँ, जे पोइन्टमा एबाट जेबाट पोइन्टमा लिँदैछौँ क्यु टूलाई। त्यसकारण मैले यहाँ क्यु वानको ठाउँमा क्यु टू बनाएँ, यहाँ ओ को ठाउँमा ए राखियो, एबाट लाँदैछौँ, जहाँ ओ छ त्यसको ठाउँमा ए राखियो, आईको ठाउँमा जे राखियो, जेमा पुर्याउने हो, ओ को ठाउँमा ए राखियो। यो पनि सेम त्यही ट्रान्सलेसन हो, अघि नै मैले गरेको हुनाले अहिले अलि फास्ट गरेको। यो यसलाई पनि त्यसरी लग्यौँ। योलाई पनि त्यही अनुसार लान मिल्छ। अन्तिम पोइन्ट हाम्रो
त्यो कमाइ अनुसारको एकपल्ट भन्दैन, साथीहरू सजिलो हुन्छ।
यसलाई पनि हामीले यसैले एलमा लैजाँदा सेम त्यही अनुसार लिन मिल्छ। कन्ट्रोल भी गऱ्यौँ त्यसैलाई, क्यु वानको ठाउँमा यहाँ क्यु फोर, ओ को ठाउँमा हामीले यो पोइन्टबाट लिने हो, यो पोइन्ट बी छ, त्यसकारण ओ को ठाउँमा हामीले बी राख्छौँ, जहाँ ओ छ ओ को ठाउँमा बी राख्ने हो। आईको ठाउँमा हामीले यहाँ लिने भनेको एलमा हो, त्यसकारण आईको ठाउँमा एल राख्छौँ र ओ को ठाउँमा हामीले बी राख्छौँ। यो पनि गयो। यो सबै एउटै तरिकाबाट गयो। यसलाई मात्र हामीले रोटेसन र ट्रान्सलेसन दुइटै लगाउने हो, त्यसकारण ट्रान्सलेट गर्छौँ अब्जेक्ट भेक्टर लिएर, ट्रान्सलेट अब्जेक्ट भेक्टर, अब्जेक्टमा रोटेट गर्छौँ। रोटेसन पनि प्रयोग गर्ने भयो हुनाले रोटेसनमा हामीले रोटेट अब्जेक्ट एङ्गल पोइन्ट लिन्छौँ। अब्जेक्ट भनेको यसको क्यु थ्री हो, क्यु थ्रीलाई एङ्गल हामीले स्लाइडरले मुभ गर्ने भयो हुनाले के राख्यौँ, अनि कोस्ट लगाएर नेगेटिभ 90 डिग्रीमा, डिग्री भनेको अल्टसँग ओ तानिदिएपछि डिग्री आउँछ, अल्टसँग ओ थिच्नुभयो भने डिग्री आउँछ। यसमा पोइन्ट कुन पोइन्टमा हो त, बी पोइन्टमा हामीले रोटेट गर्दैछौँ। अब रोटेट गरेको यो अब्जेक्ट हो, यो बिचको भनेको अब्जेक्ट बन्यो। यो छुट्टा छुट्टै गर्न पनि मिल्छ, पहिला रोटेट गरेर अनि त्यो रोटेट गरेको फिगरलाई हामीले ट्रान्सलेट गर्दा पनि हुन्छ, छुट्टा छुट्टै गर्दा। अब मैले यहाँ एकैचोटि गरेको। अब भेक्टर अघिको जस्तै स्टार्ट पोइन्ट, स्टार्ट पोइन्ट भनेको हामीले बीबाट, इन पोइन्ट भनेको यही बीबाट हामीले बढाएर यो के स्लाइडरले हामी कहाँ पुर्याउने हो त, यो पोइन्ट कहाँ छ यसलाई लैजाने, के पोइन्ट छ, त्यसकारण के कहाँबाट, बीबाट हामीले केमा पुर्याउने हो। मैले यो च्याट बक्समा पनि यो फर्मुला राखिदिएँ सरहरू, यदि यो भएको छैन भने मैले च्याट बक्समा राखिदिएको छु यसलाई।
यो अब पोइन्टको नाम तपाईँको उहाँकोसँग मिल्याउनुपर्छ है फेरि।
त्यो पोइन्ट मिलेको छ भने यसले काम गर्छ, ल नत्र गर्दैन।
ठ्याक्क आउँछ नत्र
ल
अब यो के हो भने जुन हामीले कम्पोजिट फङ्सनको डेफिनेसन पढाउँछौँ नि स्कुलमा,
ल हेर्नुहोस्।
जी कम्पोजिट एफ भनेर हैन।
अब यहाँ तपाईहरुले बिचमा प्लस राख्न सक्नुहुन्छ, एबी बनाउन सक्नुभयो टेक्स्ट बक्सबाट ए स्क्वायर लेखेर यहाँ ल्याएर राख्न सक्नुहुने भयो है। अब यो टेक्स्ट बक्सबाट ल्याउने हो यो सबै कुरा। टेक्स्ट बक्समा जानुहोस्, यहाँ टेक्स्ट बक्स ए अब यो कुराहरू सबै आइसकेका छ, पहिला नै हामीले गरिसकेका कुराहरू हुन् यी।
त्यो उहाँहरूलाई आइसकेको हुनुपर्छ सर हैन।
ए स्क्वायर बनाउनु,
त्यो अब त्यो उहाँहरूलाई अल्जेब्रा कसरी टाइप के अरे म्याथ कसरी टाइप गर्ने, नर्मल टेक्स्ट कसरी टाइप गर्ने सबै कुरा आइसकेको छ।
ए स्क्वायर
हो,
यो हामीले गरिसकेका छौँ, यसमा राखिदिनुहोस् ए स्क्वायर ल्याएर। अब यसलाई ठुलो बनाउनु, अनि एबी बनाउनुहोस्, बिचमा प्लस राख्नुहोस्।
तान्ने के गर्ने सबै आउँछ।
अब यो कुराहरू अगाडि पनि हामीले यो टाइप गरिरहेका कुराहरू छन्, यति तपाईँहरूले गरिहाल्नुहुन्छ।
ल हो, त्यसरी लगाउँ।
अब यसलाई साइज बढाउनुहोस्, ठुलो बनाउनुहोस्, यहाँ तल पोजिसनिङ गरिदिनुहोस् कुनै एउटा पोइन्ट लिएर बिचमा। अब यसलाई एबी बनाउनुहोस्, यसलाई एबी बनाउनुहोस्, यसलाई बी स्क्वायर बनाउनुहोस्, यसरी बनाउन मिल्यो।
राम्रो भर्चुअल म्यानिपुलेटिभ बनाउन सक्ने भयो जियोजेब्रामा होइन।
हजुर सर,
अब यो बनाउनलाई अरू टुल पनि छन् होइन, एआई होला अरू टुल पनि छन्, तर यो के हो भने यहाँबाट
अरू टुलहरू पनि छन्, अरू अरू उस पनि जियोजेब्रा बाहेकका अरू टुलहरू पनि लिन सक्छौँ।
हामीले त्यो जियोजेब्राको क्लासरुममा लिएर गयो भने म्याथ टाइपको लागि, इक्वेसनको लागि होइन, एडिटरको लागि एकदम सजिलो हुने भयो। यो गर्नलाई त यति धेरै दुःख गर्नु पर्दैन, अरू ठाउँ ठ्याक ठ्याक लिएर हुन्छ होइन। तर यहाँ गर्नुको मिनिङ के हो भने अब विशेष गरेर मैले भन्दाखेरि पछि जस्तै अरू ठाउँमा जस्तै गुगल फर्ममा गयो भने हामीले म्याथ टाइप गर्ने अप्सन आउँदैन, र जियोजेब्रामा सजिलो के हो भने हामीले मात्रै नभएर स्टुडेन्टले पनि म्याथ टाइप गरेर रेस्पोन्स दिन सक्छ। हामीले त युजर फ्रेन्डली भनेको हामी मात्रै होइनौँ, स्टुडेन्ट पनि युजर फ्रेन्डली हो नि। अब स्टुडेन्टलाई के हो भने यो लगेर गर भनेपछि त्यहाँ उनले गर्ने के गर्ने म्याथमा टाइप गरेर निकाल्ने ठाउँ पनि हुन्छ। त्यसैको लागि मैले अब नवीनजीलाई स्पेसल रिक्वेस्ट गरेर यो काम गरिदिनु भनेर भने। ल नवीन सर अब अगाडि बढौँ।
ए ल ल सर, अब यसरी यसलाई अब तपाईँहरू टाइप गरेर यसमा राख्ने कुराहरू राखिहाल्नुहुन्छ।
हुन्छ।
मैले अझै सर बोल्नु भएको छैन, के के गर्नुभयो?
हुनुहुन्छ त्यो उहाँहरूले टेक्स्ट गर्न आइसकेको छ, आउँछ।
होइन सर, हेरिराखेको छौँ, हेरिराखेको छौँ।
ए होइन, उहाँहरूले
ल त्यही त, केही
यो।
गर्दा नै आउँछ यो टेक्स्टहरू त सिकिसक्नु भएको छ यो।
नभएपछि भएन सर, सिकाइ भएन भन्ने भयो। ल यसरी त अब बिचमा प्लस पनि राखेर अब राख्नुहुन्छ। यो चलाउँदाखेरि योसँगै हिँड्ने पनि बनाउन सक्नुहुन्छ। यहाँ कुनै पोइन्ट लिएर यो अब्जेक्ट अब यसमा एउटा कुनै पोइन्ट लिनुभयो र अब यसमा नै यसलाई पोजिसनिङ गर्ने नि, जस्तै अब यसमा पोजिसनिङ गर्ने, जस्तै यसको सेन्टरमा ल हेर्नुहोस् है।
हो हो हो, त्यो सिकाइदिनु पर्छ त्यो अब्जेक्ट हेर्दाखेरि त्यो पनि हिँड्ने।
अब यो हराउ नहराओस् भन्नको लागि म त्यो गराउँछु। यसको मिड पोइन्ट ल्याइदिनुहोस्, यसको सेन्टर ल्याइदिनुहोस्। यसैमा यहाँ सेन्टर भन्ने छ, यो मिड पोइन्ट अर सेन्टर भन्ने छ। यो मिड पोइन्ट अर सेन्टर भन्ने अप्सन यो चाहिँ यो पोइन्ट टुलभित्रै छ। यसमा लिएर एउटा एउटा यहाँ मिड पोइन्ट बनाइदिउँ। यहाँ यो एम भयो, यसको मिड पोइन्ट, यसको पनि भयो, एन भयो, यसको भयो, पी आयो, यसको क्यू आयो।
हो।
हो, यिनै पोइन्टहरूमा यसलाई लगेर हामीले अब पोजिसनिङ गरिदिन्छौँ। यो पोइन्टलाई यो एममा लिएर पोजिसनिङ गरिदियौँ भने राइट क्लिक गर्ने, त्यसलाई त्यो टेक्स्टलाई सिलेक्ट गर्ने, राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टीमा जाने। अब्जेक्ट प्रोपर्टीमा गइसकेपछि अब यहाँ आएर तपाईँको यहाँनिर पोजिसनिङ भन्ने छ, हेर्नुहोस् है, पोजिसन भन्ने छ, यो पोजिसन भन्ने छ। यो पोजिसनमा गएर यहाँ यो एब्सोल्युट पोजिसन भन्नेमा टिक लगाउनु होला। अनि यहाँ ड्रप देखिन्छ। त्यस्तो भयो भने यहाँनिर गएर यहाँ खोज्ने। अब यसमा गएर पोजिसनिङ भन्नेमा, पोजिसनिङमा सिलेक्टै भएन, पोजिसनिङ यहाँ गएर पोजिसनिङमा गएर के भइरहेछ, अनि तपाईहरुले के छ यो एममा पोजिसन गर्नुपर्ने हो नि, यहीँबाट यस एमलाई सिलेक्ट गरेर
त्यहाँ एमलाई सिलेक्ट गरेर हुन्छ।
अनि यहाँ ड्रप डाउन उता देखिएन, यो उता कम भयो होला, नत्र यहाँ देखिन्छ यसमा है सर, यहीँबाट खोज्न सक्नुहुन्छ। यहाँ ड्रप डाउन लिस्ट आउँछ, अनि एम यहीँबाट खोज्न पनि सक्नुहुन्छ, टाइप गरे पनि हुन्छ। यहाँनिरबाट एममा हामीले पोजिसनिङ गर्ने हो नि, यहाँ तल्लोतिर एम खोज्नुहोस् अनि यहाँ एममा लगेर पोजिसनिङ गर्ने, यो गयो एममा है। अब यो एबीलाई सिलेक्ट गर्नुहोस्, यो एबीलाई सिलेक्ट गरेर एनमा पोजिसनिङ गर्ने हामीले। अब यहाँ एनमा यसलाई पोजिसनिङ गर्ने। त्यसै गरी अर्को के थियो, अर्को यहाँ देखिएन फेरि, अर्को हाम्रो उसमा यसलाई मैले अहिले यता सारौँला है, अहिले यिनलाई यता सारौँ,
त्यो होला। त्यहाँ ओ होला, एमएन हो पी होला।
यसलाई पहिला यता सारेर अनि राखौँला ल, अहिले सारौँला ल। यो पीमा पनि अर्को एबी थियो यहाँ, यता आइसक्यो नि यो, यसको त यहाँ पोजिसनिङ भइसक्यो होला, कता गयो अर्को एबी, यसमा आइसक्यो, यहाँ एबी छ अर्को, यो यसलाई सिलेक्ट गरेर अर्को पोजिसनिङ गर्ने यहाँ। जुमले के गरेर त्यसरी नै यसलाई पोजिसनिङ गर्नु सर है। यतातिर आउनुहोस् है, म यसलाई मिलाउँदैछु। यो बी स्क्वायरलाई यसमा पोजिसनिङ गर्ने हामीले, यसको मिड पोइन्टहरू लिइरहेछौँ, यिनमा यसलाई पोजिसनिङ गर्ने, यसको पनि मिड पोइन्ट लिइराख्नुहोस् र यसमा पोजिसनिङ गर्नुहोस्। मिड पोइन्टहरू लिएर पी यो क्यू छ। अब यहाँ अब हामीले यो एबीलाई पोजिसनिङ गर्नु छ, यो हात धुनु रिफ्रेस गर्नु पर्यो, रिफ्रेस नगरे त्यहीमा क्लिक भइरहेको छ। अब्जेक्ट प्रोपर्टीमा गएर पोजिसनिङ गरौँ, पीमा, यसलाई पीमा पोजिसनिङ गर्नु छ हामीले, यो पीमा पोजिसनिङ गर्ने, त्यो एबी गयो। अब यो बी स्क्वायरलाई हामीले क्यूमा पोजिसनिङ गर्नु छ, क्यूमा। ल यति भएपछि यो पोजिसनिङ भयो यसको। अब यो पोइन्टहरू चाहिएन हामीलाई, यो पोजिसनिङ भइसकेको छ। यिनीहरूलाई पिक्यू एमएनओपी अब यी बिचका यी आएका छन्, यिनीहरूलाई सो अब्जेक्ट गरिदिन सक्नुहुन्छ, यिनीहरू जान्छ। यो पनि पोजिसनिङ भइसकेको छ, यो पीलाई पनि हटाइदिन सक्नुहुन्छ, यसलाई पनि सो अब्जेक्ट गरिदिनुहोस्, जान्छ। त्यसै गरी यो पनि सो अब्जेक्ट गरिदिनुहोस्, यो पनि जान्छ। एम पनि चाहिएन हामीलाई, सो अब्जेक्ट गरिदिनुहोस्। अब यसलाई ठुलो बनाउनु, अझै ठुलो बनाउन चाहनुहुन्छ भने मिडियमबाट लार्ज बनाउनुहोस्, अथवा कत्रो चाहिन्छ त्यत्रै बनाउन सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ। अब यो पोजिसनिङ भइसकेको छ। अब यिनीहरूलाई जता घुमाए लगे पनि यो त्यसै जान्छ। अब यिनलाई पनि कति बेला देखिने त, अझ पोजिसन कन्डिसन टु सो गर्न सक्नुहुन्छ, जति बेला पनि नदेखियोस्, यता आएको बेला मात्रै देखियोस्, अथवा के को भ्यालु 1 भएको बेला मात्रै देखियोस्, नत्र यतातिर खप्टिएको बेलामा यो गएको बेला नदेखियोस् भनेर यसलाई पनि कन्डिसन टु सो गर्न पनि सक्नुहुन्छ। यसरी यता आएको बेला नदेखिन पनि बनाउन सक्नुहुन्छ, यो देखिने पनि बनाउन सक्नुहुन्छ। ल यो देखिए पनि राम्रै हो, यता पनि यसरी यो सँगै हिँड्ने बनाउन सक्नुहुन्छ। ल हस् सर, आजलाई मैले यति नै सकेँ। हस् सर,
धन्यवाद, धेरै धेरै धन्यवाद नवीन सर। अब तपाईँको 2 दिनको लागि हिजो भनेअनुसार तपाईँ भोलि अलिक व्यस्तै हुने जस्तो छ कि के छ?
यो काम पनि गर्नुपर्ने छ।
फेरि तपाईँलाई 2 दिनतिरको एसाइनमेन्ट आएको हुनाले म गर्न सकेन।
अर्को हजुर
ठिक छ, धन्यवाद धेरै धेरै। अब भोलि हामी
त्यस्तो अरू कोही भएन भने भन्नु होला सर, साथीहरू धेरै साथीहरू हुनुहुन्छ त्यस्तो उसमा पनि, अरूलाई पनि।
अरू साथीहरूलाई हुनुहुन्छ नि, अरूलाई रिफर गर्नु, म अरूलाई पनि गरौँ, किनभने नेटवर्किङ पनि हो कि हाम्रो, होइन?
हाम्रो बसन्त एउटा एकजना हाम्रो बसन्त सर हुनुहुन्छ, अरू पनि हुन्छ, धेरै साथीहरू हुनुहुन्छ।
ल, मलाई उहाँको गर्नु न, भोलि एक दिनलाई उहाँहरूलाई दिउँ। पर्सि त
म चाहिँ सरसँग यसो एकछिन।
मलाई रिफर गर्नु। पर्सिलाई त हाम्रो एकजना, हामी पर्सि भनेको साइड ट्रिपमा जान्छौँ।
मलाई
त्यसो भएपछि भोलि एक दिनको लागि हामीलाई यही यसैमा काम गर्ने साथीहरूको लागि छ। त्यसपछि पर्सि हामी, पर्सि भनेको पहिला पनि त्यस्तै थियो, आउँदा अस्ति नै गर्दाखेरि साइड ट्रिपमा भनेको अब के हुन्छ, पर्सिको लागि अर्कै पार्टमा कुराहरू गर्छौँ र तपाईँहरू पनि सेयरिङको लागि रेडी हुनुहोस्। हामी अर्को दिनको लागि सेयरिङ गर्छौँ र आफू आफूले बनाएको कामहरू सेयरिङ गर्नुपर्छ भन्ने कुराहरूको लागि रेडी हुनुहोस्। सो ल, आजको फाइनल कन्क्लुजनलाई हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको राष्ट्रिय उपाध्यक्ष श्री सरलाई नै म आज कन्क्लुड गरिदिनुको लागि, उहाँको रिफ्लेक्सनको सहित कन्क्लुड गर्नुको लागि अनुरोध गरेँ। श्री सर।
धन्यवाद टिका सर। म हेरिराखेको छु, अलिकति छुटेछ म नि आउँदा आउँदै। अब नवीन सरले अब यहाँ एकदम मेहनतसँग एकदम प्रष्टसँग बुझाउनु भएको छ। जहाँसम्म लाग्छ सबै सर म्याडमहरूले बुझ्नुभयो होला भन्ने लागेको छ। अब उहाँहरूले अलिकति प्र्याक्टिस गरिसकेपछि केही नबुझेको भयो भने हाम्रो भिडियो पनि अपलोड भइराखेको छ, सर म्याडमहरूले भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। अब नवीन सरलाई यो एकदम स्मुथ तरिकाबाट स्पष्टसँग बुझाइदिनु भएकोमा, अब सिकाउन फेसिलिटेट गर्नुभएकोमा नवीन सरलाई अब धेरै धेरै धन्यवाद। अब उहाँको व्यस्तताको बावजुद पनि यसरी आएर हामीसँग सहकार्य गरेर सँगै सिक्ने सिकाउने क्रममा अगाडि बढाइदिनु भएकोमा नवीन सरलाई धेरै धेरै धन्यवाद। हुन त उहाँ हामी एउटै फ्यामिली हो, उहाँ हाम्रो अहिले कर्णाली प्रदेशमा पनि रहनु भएको छ। अब नवीन सर यो लगायत हामी धेरै कार्यक्रमहरूमा पनि सँगै रहेका छौँ। सरको यो सिकाउने कला, सिकाउन त अब धेरै जनाले सिकाउन सकिन्छ, सिकाइन्छ पनि, तर सिकाउने मात्रै नभएर पनि बुझिने कलालाई सम्मान गर्नुपर्छ। नवीन सरको एकदम बुझाउने तरिका म एकदम एप्रिसिएट गर्छु। यो मात्रै होइन, पहिलादेखि नै मैले सरको अलिकति हेरिराखेको हुन्छु। र साथै अब यहाँ उपस्थित भएर यति रातिसम्म पनि सायद खाना नि खानु भएन होला कतिजनाले। सबै सर म्याडमहरूले पक्कै पनि सिक्न लागि यति उत्साहित हुनुभएकोमा सबै सर म्याडमहरूलाई गणित शिक्षा परिषद राष्ट्रिय कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद, एकदम आभार पनि व्यक्त गर्दछौँ। पक्कै पनि यो हामीले सिक्नको लागि डिभोटेड भएर लागेपछि पक्कै नै केही परिवर्तन आउँछ, हाम्रो सिक्ने सिकाउने क्रम र टिचिङ लर्निङमा केही परिवर्तन आउँछ भन्ने हामी अपेक्षा नि गरेका छौँ। हाम्रो मेन उद्देश्य पनि यो शिक्षण हाम्रो गणितलाई गाह्रो भयो भन्ने कुरालाई सहज बनाउने, एकदम इन्ट्रेस्टिङ बनाउने हाम्रो मुख्य उद्देश्य भएको हुनाले आगामी दिनहरूमा पनि सँगै जोडिएर सँगसँगै जानेछौँ भन्ने अपेक्षासहित आजको यो सेसन यहीँ अन्त भएको जानकारी गराउँदछु। हस्, सम्पूर्ण सर म्याडमहरूलाई शुभरात्रि भन्न चाहन्छु। हस्।
हस्, धन्यवाद।
ठिक छ सर।
अब हाम्रो कार्यक्रम सकिसकेको छ। मैले एउटा नोटिस मात्र दिएँ। हाम्रो यो भिडियो रेकर्ड हाम्रो युट्युबमा आउँछ, त्यसको लिङ्क हाम्रो Council for Math Education National Committee भन्ने फेसबुक पेज छ, त्यसबाट तपाईँलाई आउँछ। अब मैले किनभने इमेलबाट प्रायः जसो अब त्यति धेरै साथीको रेस्पोन्स नभएकोले मैले इमेलबाट दिन छोडिसकेको छु, होइन। अब त्यो इमेलबाट कसैको पर्टिकुलरली कसैलाई चाहियो भने तपाईँले इमेलबाट मलाई चाहियो भने त्यही इमेलमै भन्नुभयो भने म पठाउँला। र प्लिज फलो अस, होइन, अब हामीलाई फलो पनि गर्नुहोस्, अलिकति विज्ञापन नै हो त्यो। हाम्रो काउन्सिल फर म्याथ एजुकेसनको फेसबुक पेजमा फलो गर्नुहोस्। त्यो भइसकेपछि तपाईँलाई अरू इन्फर्मेसन पनि आउँछ, के हुँदैछ कसो हुँदैछ भनेर। सो होइन, इमेललाई अब त्यति धेरै साथीहरूको मैले इन्टरटेनिङ गर्ने भन्ने छैन। अहिले पनि त्यो पहिलाको कुराहरू गर्दाखेरि अहिले आएको छ। सो अलिकति त्यो फेसबुक पेज सबैले फेसबुक चलाउनुहुन्छ होला, होइन। अब फेसबुक पेजलाई फलो गरिदिनुहोस्। अनि प्लस होइन भने युट्युब च्यानल छ जियोजेब्रा लर्निङ भन्ने, त्यसलाई फलो गर्नुभयो भने ठ्याक्कै आउँछ।
अनि जस्तै फर इक्जाम्पल यो हाम्रो लागि मात्रै होइन, जस्तै नवीन सरहरूको पहिलाको भिडियोहरू हेर्नुभयो भने एउटा त ओरिजिनल ठाउँ अब geogebra.org हो, त्यहाँ जानुभयो भने सबै हाम्रो जियोजेब्रामा काम गर्ने साथीहरूको हबी गर्ने देखिन्छ सबै हाम्रो, होइन। अर्को भनेको युट्युबमा त्यो एसजिएफटीले चलाएको ट्रेनिङहरूमा उहाँले के के गर्नुभएको छ भन्ने भिडियो हेर्नुभयो भने धेरै कुराहरू आउँछ, होइन। अब हामीले सिक्ने पनि त्यो कस्तो भने अहिले व्यक्ति इन्डिभिजुअलले कसलाई के भन्नुभन्दा नि जसले कति कन्ट्रिब्युट गरेको छ भन्ने कन्ट्रिब्युसन के हो भन्ने कुरालाई पनि डिटर्माइन गर्ने हुनाले त्यसरी जाउँ, होइन, हामी हेर्दै जाउँ, त्यहाँ पनि धेरै कुराहरू छ। र उहाँहरूले वर्कसप मोडालिटीमा गरे हो, हामीले अब एक यसपछिको टट एमटट चलाउने भनेर हामी प्लान गरेका छौँ, त्यही मोडालिटीबाट हुन्छ। तर त्यसमा जियोजेब्रा मात्रै नभएर अरू पनि हुन्छ। तर तपाईँहरू पनि कल आउँदाखेरि कस्तो पनि मलाई थाहा भएन के भएन भन्ने कुरा आउँदाखेरि हामीले बेसिकल्ली त्यो होइन काउन्सिल फर म्याथ एजुकेसनको फेसबुक पेजबाटै होइन, अहिले अब अहिलेको लागि त्यो अफिसियल पेजै हो एक किसिमले भन्दाखेरि, अनि त्यहाँबाट हामीले गर्ने हुनाले तपाईँहरू त्यसको लागि रेडी हुनुहोस्, होइन। अनि त्यहाँ अब
भोलिलाई मैले पनि कुरा गरेको छु सर, हजुरलाई नम्बर पनि पठाइदिएको छु। बसन्त खनाल सर हुनुहुन्छ, उहाँ जियोजेब्रामा राम्रो धेरै यो साइन्सको सहित उ गराएर उहाँले धेरै मेटेरियलहरू बनाउनु भएको छ। उहाँले पनि धेरै दुःख गर्ने मेहनत, एकदम मेहनती मान्छे हुनुहुन्छ। भोलि चाहिँ
हस्, धन्यवाद नवीन सर, होइन। अब तपाईँलाई म उहाँलाई कन्ट्याक्ट गर्छु, अनि आज त गर्दैन, अब रात भइसक्यो, भोलि बिहान गर्छु।
मैले गरिसकेको छु सर, अहिले सरले फोन गर्नुभएको छ भन्नुभएको भनेको छु, भोलि 8 बजे त हजुरले त गरिदिनु होला भनेर मैले कुरा चाहिँ गरिदिएको छु।
मैले अहिले गर्छु त्यसो भए, उहाँले तपाईँले गर्नुभयो भने, होइन।
हस् हस्
हस्, ल धन्यवाद सर। ल हामी आजलाई गुड नाइट, भोलि 8 बजे भेट्ने गरेर। हस्, धन्यवाद सबैजनालाई।